हेलो गाइज, के हो यो त यार, गोही जस्तो छ हेर्दा चाहिँ हैन। Hello guys, welcome to my BK reaction vlog. Bishnu बिकेमा आज पनि आइसकेको छु गाइज। बिके रियाक्सन भ्लगमा तपाईहरुलाई स्वागत छ। र म अहिले चाहिँ मलेसियाको बुकिट do भन्ने ठाउँमा चाहिँ घुम्न आएको छु गाइज। एक्लै घुम्न आएको छु, के कस्तो हुन्छ म तपाईहरुलाई देखाउँछु। र देख्न सक्नुहुन्छ यही हो हैन, यो गेटको चाहिँ चट्ट यो चाहिँ काठमा लेखेको बुकिट do भनेर लेखेको छ हैन। र त्यहाँबाट म चाहिँ मासतिर जाँदैछु गाइज, के कस्तो हुन्छ तपाईहरुलाई म सबै जानकारी दिनेछु। ल गाइज, मलेसिया पेनाङदेखि हो म चाहिँ हैन। ल मलेसिया पेनाङको चाहिँ यहाँ यतातिरको बुकिट डुको भ्यू म यता वरिपरि देखाउँदैछु। र यहाँबाट मासतिर यो चाहिँ जङ्गलको भित्र रहेको छ। म जङ्गलभित्र सबै घुमेर चाहिँ तपाईँहरूलाई देखाउँछु। र यतातिर वरिपरिको फलहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो फल रहेको छ।
Turn left onto Jalan Permai.
र यता देख्न सक्नुहुन्छ पार्किङहरू रहेको छ। र त्यहाँबाट र यहाँ पनि पार्किङै रहेको छ। र यहाँबाट म मासतिर जाँदैछु गाइज। के कस्तो छ तपाईँहरूलाई म बुकिट डुको चाहिँ फुल्ली पुरै भिडियोहरू देखाउँछु। र देख्न सक्नुहुन्छ यहाँ मसिनो बिरुवाहरू रहेछ हैन यतातिर। र यतातिर पनि देख्न सक्नुहुन्छ, यो हुन चाहिँ के हो मैले चिनेन हैन। र यो त घिउकुमारी नै हो। र यहाँबाट म मासतिर जाँदैछु गाइज। एकदमै रमाइलो लाग्यो बुकिट do. हामी बसेको ठाउँबाट चाहिँ ठ्याक्कै नजिकै पर्ने रहेछ, त्यही भएर म आज घुम्न आएको छु। र यतातिर घुम्दैछु म हैन। यता देख्न सक्नुहुन्छ पार्किङहरू रहेको छ र पार्किङहरू छ। र यहाँबाट म चाहिँ मासतिर जाँदैछु। र म यहाँबाट चाहिँ यस्तो परसम्म जान्छु है गाइज। के कस्तो छ तपाईँहरूलाई सबै जानकारी दिन्छु। यस्तो जङ्गलले जङ्गल रहेको छ गाइज यहाँ चाहिँ हैन। र देख्न सक्नुहुन्छ जङ्गल, जङ्गलै जङ्गलको भ्यू, गार्डन।
Head southwest on Jalan Permai.
र हेर्नुहोस् वरिपरि जङ्गल छ र मान्छेहरू पनि घुम्न आउँदो रहेछ यहाँ हैन। यतातिर ल यहाँ एउटा जनावर देखेँ गाइज मैले, ल हेर्नुहोस् है, ऊ त्यो भित्तामा चाहिँ एउटा यो गोही जस्तो छ हेर्दा चाहिँ हैन। ल देख्न सक्नुहुन्छ है गाइज। ल त्यो चाहिँ चलिरहेको छ। ल त्यो चाहिँ कता भागौँ कता भागौँ गऱ्यो हैन, ऊ त्यो रुखको चेपमा। ल हेर्नुहोस् मैले देखिरहेको छु, तपाईँहरू पनि हेर्नुहोस्। ल हेर्नुहोस्, यसले चाहिँ के खान भोकाएको जस्तो छ, के खान खोजिरहेको छ हैन। र टाउको पनि मासतिर गऱ्यो। ल गाइज मलाई त डर डर लाग्यो, म त हिँडेँ यतातिर। र गाइज रमाइलो रहेछ एकदम। मलेसिया पेनाङको बुकिट do भन्ने ठाउँ चाहिँ रमाइलो रमाइलो लाग्यो जे होस् हैन। एकदम जङ्गलको माझमा रहेछ यो चाहिँ। म घुम्दैछु त्यो जङ्गलमा एउटा के देखेँ थियो मैले, त्यो गोहरो जस्तै थियो, हुन चाहिँ गोहरो प्रजातिकै हुनसक्छ हैन। र म चाहिँ घुम्दैछु अब चट्ट म मासतिर जाँदैछु गाइस। ल बाटो त धेरै छ, म कताबाट जाउँ हैन। मासतिर जाने बाटो त यो पनि हो। र म परबाट जान्छु, म चाहिँ पल्लो बाटोबाट जान्छु। योभन्दा चाहिँ अलिक दामी रहेछ पल्लो बाटो, म त्यहाँबाट चाहिँ चट्ट हिँडेर जान्छु। त्यही हो, घारी घारी रहेछ, घना जङ्गल रहेछ होइन। म पनि फर्स्टचोटि आएको यहाँ, कस्तो होला भनेर चाहिँ यसो घुम्न आउनु मन लाग्यो। आज छुट्टी पनि थियो। आज छुट्टी चाहिँ के को भने हाम्रो कम्पनीमा विद्युत इलेक्ट्रिसिटी चाहिँ अलिकति समस्या आएको कारणले काम गर्ने हामी प्याकिङ डिपार्टको मान्छेहरूलाई चाहिँ छुट्टी दिएको थियो र त्यसको साटो शनिबार काम गर्न जानुपर्ने भनेको छ र आज छुट्टी स्पेसल भएको कारणले म चाहिँ घुम्न आएको हो। र टाढा थिएन, त्यही भएर साथीहरूलाई नबोलाइकन म चाहिँ एक्लै लोकेसन हेरेर आफै आएको हो गाइज। र गाइज म यहाँबाट माथितिर जान्छु है। अब यो भर्याङै भर्याङ म जाँदैछु है। अब यो भर्याङबाट चाहिँ म माथितिर चढ्दैछु। वरिपरि देख्न सक्नुहुन्छ उन्यु घारी। यो चाहिँ मेवाको रुख रहेछ, सानो छ, एउटा फलेको पनि रहेछ है। यता फुलिरहेछ, यता फलेको छ होइन। म चाहिँ स्या स्या गर्दै माथितिर जाँदैछु गाइज। र म माथि बाटोमा आइसकेँ। अब बाटोबाट यता रोडै रोड जान्छु गाइज।
Head southwest on Jalan Permai. Head southwest on Jalan Permai.
र म जाँदैछु गाइज, यता माथि रोडमा आइपुगेको छु। रोडबाट अब घुम्नको लागि चाहिँ म माथि माथि जाँदैछु। आज तेल पनि नलागेको, कपाल पनि अलिक बिग्रेको जस्तो लाग्यो होइन, ठिकै छ तर पनि। र गार्डन, बुकिट डुको गार्डन चाहिँ एकदम जङ्गल जङ्गलभित्र रहेछ गाइज। ठिकै लाग्यो, रमाइलो लाग्यो। अब योभन्दा माथि माथिको भ्यूहरू पनि तपाईँहरूलाई म सम्पूर्ण देखाउनेछु। घुम्दैछु म एक्लै भए पनि इन्जोय गर्दैछु भनौँ। ल गाइज देख्न सक्नुहुन्छ है। र म चाहिँ माथि आइपुगेको छु। र यतातिरको बोट बिरुवा गार्डनहरू र यस्तै रहेछ, हेर्नुहोस् है। ल यो के हो मैले चिनिनँ, चिन्न चाहिँ तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ बस्ने ठाउँ रहेछ चट्ट लाएर होइन। ल त्यसपछि यहाँ चाहिँ के अग्लो रहेछ है गाइज। ल यहाँ पनि म चढेर हेर्छु है चट्ट। यहाँ चाहिँ म माथि जाँदैछु। वाह, र यो चाहिँ अब केही होला होइन ठाउँ यो पनि। वाह दामी छ गाइज, दामी छ। ल बब्बा लाग्यो। ल जङ्गलै जङ्गल देख्नुभयो होला पछाडितिर होइन। त्यही हो, जङ्गलै जङ्गलको बिचमा रहेछ होइन। ल एकदमै राम्रो छ। गर्मी छ गाइज, एकदम गर्मी बढिरहेछ होइन। तर अहिले चाहिँ बिहान म आएको भन्दा 15-20 मिनट भयो, अलिक शीतल शीतल हावा चलेको छ, राम्रै भइरहेछ। र म जाँदैछु गाइज। यो चाहिँ मान्छेहरू तलबाट आएर चट्ट बस्ने ठाउँ पार्टी रहेछ होइन, पार्टी जस्तो रहेछ यो चाहिँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पार्टी जस्तो रहेछ। ल त्यसपछि म मासतिर जाँदैछु अब। ल यो खुड्किलाबाट चट्ट हिँडेर म मासतिर जाँदैछु। ल यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू मसिनो बोट बिरुवा रहेछ होइन। र यतातिर यो के हो यो, ल हेर्नुहोस्, यो चाहिँ यसो फिटनेस गर्ने झुन्डिने ठाउँहरू जस्तो लाग्यो होइन। ल हेर्नुहोस्, मलाई त्यस्तै लाग्यो हेर्दा चाहिँ, यो फिटनेस गर्ने पनि मिल्ने रहेछ यहाँ। र यो पनि के हो, खत्रै छ यो पनि फिटनेसै गर्ने रहेछ। तपाईँलाई मैले देखाएँ होइन। र गार्डनहरू फुल पनि फुलिरहेछ यतातिर। ल हेर्नुहोस्, घिउकुमारीको बोट मसिनो छ, फुल सानो फुलिरहेछ, ल हेर्न सक्नुहुन्छ। र यतातिर यो फुलहरू फुलिरहेछ, ल हेर्नुहोस् गार्डनमा यो चाहिँ फुलहरू फुलिरहेको छ। र यतातिर कोपिला आइरहेछ फुलहरू होइन। जङ्गलै जङ्गल छ गाइज, के खसिरा खसिरा गरेर डर लाग्यो मलाई त, के काली छ कि। ल गोहरो रहेछ गाइज, गोहरो भाग्यो भाग्यो भाग्यो, गोहरो भाग्यो गाइज, ऊ त्यहाँ पुग्यो। ल तपाईँहरूलाई देखाउँछु गाइज म, गोहरो हो गाइज, भाग्यो त्यहाँ लाग्नुहोस्, भागिरहेछ है, ल गयो तलतिर। र तपाईँलाई गोहरो देखाइसकेको छु मैले, गोहरो पनि पाउँदो रहेछ यहाँ होइन। र यो चाहिँ के भन्नु होला, ल हेर्नुहोस्, यो चाहिँ सिन्कौलीको रुख है, यो पनि रहेछ यहाँ। यो चाहिँ तरकारीमा हाल्दा मिठो हुने हो कि यो चाहिँ, यो सिन्कौलीको रुख, यसको पात त्यो फेदमा त म जान सक्दिनँ, डर लाग्यो, जङ्गल रहेछ होइन। र यता बस्ने ठाउँ रहेछ यो। र यहाँ चाहिँ चट्ट यसरी बस्ने, यसरी रेस्ट गर्ने ठाउँ रहेछ। मैले रेस्ट गरेँ एकछिन, तलतिरबाट हेर्ने हेर्ने आएको, कस्तो थकै लाग्यो हल्का, र डर पनि लाग्दैछ अलिअलि चाहिँ होइन। जङ्गलै जङ्गल रहेछ वरिपरि, गार्डन अलिअलि होइन, मान्छे पनि घुम्न त आइरहेछ, तैपनि म चाहिँ एक्लै भएको कारणले गर्दा हल्का डर लागेको अवस्था हो। र गाइज अब म हेर्दैछु, र यो मेवाको रुख देख्न सक्नुहुन्छ, सानो बिरुवा छ होइन। र त्यसपछि म हेर्दैछु र माथितिर जाँदैछु। ल गाइज म यहाँबाट माथितिर जान्छु है, के कस्तो छ अब त्यो पनि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ बाटो है यो चाहिँ। ल गाइज म आइपुगेँ माथि डाँडोमा है। ल यहाँबाट चाहिँ खत्रै रहेछ। ल गाइज यहाँबाट चाहिँ तपाईँहरूले चट्ट होइन उतातिरको चाहिँ भ्यू, पेनाङतिरको भ्यूहरू देख्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, यहाँबाट चाहिँ सर्लक्कै चाहिँ डाँडोमा पर्ने रहेछ होइन। यहाँबाट चाहिँ पेनाङतिरको सहरहरू म जुम गर्दै देखाउँछु तपाईँहरूलाई है त। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। ल गाइज मैले तपाईँहरूलाई देखाएँ, पेनाङको भ्यू पनि देखाइसकेँ गाइज। ल गाइज तपाईँहरूलाई मैले यो डाँडोबाट चाहिँ बुकिट डु गार्डनको चाहिँ यो डाँडो टापुबाट चाहिँ मैले तपाईँहरूलाई चट्ट यो पेनाङको तलतिर सहरहरू पनि देखाइसकेँ गाइज होइन। र अब म चाहिँ यहाँबाट फेरि देख्न सक्नुहुन्छ बाटो होइन, यहाँबाट त पारी जाने बाटो छ, म यहाँबाट पनि जाँदैछु उतातिर है त। के कस्तो छ त्यो पनि तपाईँहरूलाई म फुल्ली देखाउँछु। यो चाहिँ रुख रहेछ कति ठुलो, हेर्नुहोस् न जरा होइन, जङ्गलको भ्यू हेर्नुहोस् गाइज यतातिरको। ल गाइज म अब जाँदैछु है पारी, सिँढी झर्दैछु तलतिर होइन।
सिँढी नै सिँढीमा उता चाहिँ पारी जाँदैछु। कति लामो रहेछ यो चाहिँ, आहा, वरिपरि जङ्गल छ, माझमा सिँढी छ होइन, पुल जस्तो। र यता मान्छेहरू पनि छन्। र अब यहाँबाट फेरि तलतिर जाँदैछु गाइस। यसले डाउन कम आउट। ल गाइस, यो बाटोबाट चाहिँ चट्ट तलतिर गएर फेरि माथि आइन्छ अरे होइन। म जाँदैछु है त, हेर्दै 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 के हो यो त यार, पुरै मौरी जस्तो छ, स्याउ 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 स्याउ, के हो जे होला जाउँ न त, घुम्दै घुम्दै घुम्दै। यो त सिँढी नै सिँढी छ त हौ गाइस, कहाँ पुगिन्छ म जाँदैछु जान चाहिँ। यस्तो घना जङ्गल छ, बाँसको घारी रहेछ। ल हेर्नुहोस् गाइस, बाँसै बाँस वरिपरि होइन, बाटै बाटो छ। ल हेर्नुहोस् बाँस घारी गाइस, खतराको बाँस घारी रहेछ होइन। ल गाइस गइनँ म, योभन्दा तल गइनँ म, बाटो चिनिया छैन, म फर्केँ गाइस, अब फनक्क फर्केँ गाइस। ल हेर्नुहोस् यो जङ्गलतिरको भ्यू। ल गाइस, त योभन्दा मुनितिर म गइनँ, योभन्दा तलतिर म एक्लै जानु डर पनि लाग्यो, एक्लै छु होइन, अब कहाँ पुगिन्छ थाहा पनि छैन। र म मासतिर जान्छु गाइस, अब चाहिँ मासतिर जाने हो, म फर्केँ। ल यतातिर हेर्नुहोस् बाँसको घारीहरू, रुखहरू होइन। ल हेर्नुहोस्, ल गाइस यता यस्तो रहेछ। ल हेर्नुहोस् पार्टी होइन, बस्ने ठाउँ। यो हेर्नुहोस्, ल ढुङ्गा यो चाहिँ। र यहाँबाट चाहिँ ऊ त्यो माथि जाने ठाउँ रहेछ, कहाँ जाने ठाउँ हो यो है त। र यहाँ पनि जाउँ है त गाइस, कहाँ पुग्दो रहेछ यसो अलिकति माथिसम्म जाउँ। बाटो छैन, बन्द छ है, हेर्न सक्नुहुन्छ यो बन्द छ, फाइनली यो बन्द छ। हेलो गाइज, ल है यहाँ देख्न सक्नुहुन्छ ठुलो ढुङ्गा होइन, त्यो ढुङ्गामा चाहिँ म माथि चढ्छु है गाइज, गएर तपाईँहरूलाई देखाउँछु कति अग्लो रहेछ है त गाइज।
वाह वाह दामी रहेछ ल, एकदम दामी छ ढुङ्गो चाहिँ होइन। ल हेर्नुहोस् अग्लो छ। यास यहाँबाट चाहिँ यस्तो मजाले होइन यसरी बसेर यसरी मस्तसँग हावा खाना हुने रहेछ होइन। यस्तो बसेर खुट्टा हल्लाउँदै गर्लफ्रेन्ड भए छेउमा गर्लफ्रेन्ड राखेर होइन चट्ट चाहिँ हावा खान सही रहेछ होइन। एकदमै राम्रो छ ठाउँ बुकिडु। र यस्तो गरेर नि यतातिर हेर्दै बस्नु नि मिल्यो होइन, एकदमै सही छ गाइज। ल यो ढुङ्गो चाहिँ यति ठुलो रहेछ कि होइन, मलाई नि चढ्न मन लाग्यो माथि, त्यही भएर आएको। दामी छ गाइज। ल गाइज अब चाहिँ म यो ढुङ्गोमा चढिसकेको छु गाइज होइन। ल यो माथिको पहाड यो ढुङ्गोमा म चढिसकेँ र अब यहाँ जाँदैछु तलतिर होइन। यहाँ देख्न सक्नुहुन्छ कटर फलेछ एउटा, यो कटरलाई हेर्नुहोस्, कटरको दाना यो चाहिँ यस्तो रुखको जरोमा फलेको छ यो कटर होइन। र माथि पनि एउटा रहेछ, ल हेर्नुहोस् ऊ त्यहाँबाट फलेको छ। अब म चाहिँ अगाडि जाँदैछु। हेलो गाइज, ल यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ होइन। चट्ट यहाँ देख्न सक्नुहुन्छ पानसोनिक भनेर लेखेको छ होइन। यो चाहिँ पुरै मार्बलै मार्बलको रहेछ गाइज। अब मेरो सातो गयो नि गाइज, ल यत्रो घाउ भयो, छाला पनि गयो। यहाँ के रहेछ भनेको यो चाहिँ कटर रहेछ कि गाइज। ल हेर्नुहोस् यो चाहिँ कटर हो कि के हो है। ल देख्न सक्नुहुन्छ यो कटर, यो देखेर मेरो सातो गयो गाइज। यहाँ मुनि रहेछ, म त जङ्गलबाट के आयो भनेर डर लाग्यो कि। यहाँ चाहिँ यसरी मजाले मस्त बस्ने र मजाले चिया खाने ठाउँ रहेछ यो चाहिँ होइन। ल राम्रो छ। यो चाहिँ के हो अब, यो कटर हो कि के हो, काँडो छ होइन, अथवा कस्तो घोच्दो रहेछ हौ, तिखो तिखो छ भने। ल गाइज मेरो खुट्टामा चाहिँ ल अब घुमेर लगभग भ्याइयो होइन, घुमेर भ्याइयो, म मन्दिर झर्दैछु। फाइनल्ली मासतिर घुमेर भ्याइयो गाइज, म अब मन्दिर झर्दैछु है। ल मान्छेहरू आउने क्रम जारी छ। ल हेर्नुहोस् मान्छेहरू टुइँ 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 भनेर मासतिर आइरहेछ। म चाहिँ मन्दिर जाँदैछु होइन, एकदमै रमाइलो छ। म मन्दिर झर्दै गरेको अवस्था हो यो चाहिँ होइन, मन्दिर जाँदैछु। तलतिर झर्न त सजिलो छ, फेरि उकालो आउनु मात्रै गाह्रो हो, ओह्रालो झर्न त सजिलो हो नि। र यतातिरको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउँदै देखाउँदै तलतिर झर्नेछु होइन। ल देख्न सक्नुहुन्छ रुखको जरा कस्तो खतरा छ होइन। यो रुखको जरा चाहिँ डेन्जरै रहेछ।
त्यहाँ परबाट झर्ने बाटो रहेछ, म त्यहाँबाट चाहिँ तलतिर जान्छु अब। ल गाइज, म तलतिर झर्दैछु। फाइनली घुमिसकेँ, अब चाहिँ म मुनतिर झर्दैछु, तलतिर झर्दैछु है गाइज। घुमेर सकियो, अब चाहिँ म खुड्किलोबाट तलतिर झर्दैछु। यस्तो रेलिङै रेलिङको बाटो छ होइन, जङ्गलको माझमा चाहिँ मुनतिर झर्दैछु। अब फाइनली तल बाटोमा झरेँ म, अब रोडै रोड जाँदैछु अगाडितिर। रमाइलो भयो जे होस् आजको यात्रा, एक्लै भए पनि रमाइलो भन्नु पऱ्यो होइन। साथीहरू नहुँदा पनि के गर्ने अब, कहिलेकाहीँ त्यस्तै हुन्छ। छुट्टीको दिन भएर यसो घुम्न हिँडेको रमाइलो भयो जे होस्। बुकिटु भन्ने ठाउँ चाहिँ। ल बाई बाई गाइज, बुकिटु म चाहिँ घुमेर भ्याइसकेको छु होइन, एकदमै रमाइलो लाग्यो। तपाईँहरू पनि पेनाङमा जो जो हुनुहुन्छ र बुकिटु घुम्न आउन सक्नुहुन्छ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो र इन्जोय गरेँ गाइज। र भिडियो हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र बिके रियाक्सन भ्लगलाई सबैजनाले माया गरिरहनु भएको छ र अझै पनि माया गर्नुहुन्छ मलाई आश छ। र बिके रियाक्सन भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनिवार्य गर्नुहोला गाइज। Bye bye.